हेलो हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू।
नमस्ते सेवा हजुर सबैलाई स्वागत छ।
आज हामी आइसकेको छौँ एउटा नयाँ भिडियोको साथमा साथीहरू है। आज चाहिँ हामी मकैबारीतिर, खोर्सानी बारीतिर छौँ दिदी बहिनी है। आज चाहिँ अलिकति दानाले नपुग्न हुनाले अर्ग्यानिक दाना चारो खोज्न आएको छौँ हामी चाहिँ बारीतिर साथीहरू, दिदी र म है, मेरो लागि। अनि दिदीले चाहिँ क्यामेरा पक्रिदिने क्यामेराम्यान बनाएर ल्याएको छु।
क्यामेराम्यान,
अनि यहाँ अस्ति हामीले रोपेको खोर्सानी यति यति राम्रो भएको छ साथीहरू, म तपाईँलाई अहिले देखाउने नै छु।
किन भन्दा म घाँस काट्ने अवस्थामा छुइनँ, मेरो हातमा यहाँ घाउ भएको छ पोलेर,
मेरो दिदीको चाहिँ घाउ भएको छ होइन।
अलिकति गाह्रो
अनि जो जो नयाँ हुनुहुन्छ के गरिदिनु अरे
लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै हामी चाहिँ घाँस काट्नु लाग्दैछौँ।
है, लास्टसम्म चाहिँ
किन भन्दाखेरि पानी यहाँ माथिबाट कालो बादल आइरहेको छ, यता माथि पानी परेर ठुलो आइरहेको छ, त्यही भएर हामी चाहिँ घाँस काट्ने तर्फमा लाग्दैछौँ।
पानी पर्न आँटिसकेको छ।
अनि यहाँ बहिनीले घाँस काट्छ, यो सबै काट्ने हो।
चारो चारो मात्रै काट्ने यो त
अनि सबैजनालाई सन्चै होला। अनि अब सुँगुर पाल्नलाई चाहिँ हामीले चाहिँ एकदम क्रिटिकल गर्नुपर्छ, साथ पनि हुन्छ। सुँगुरलाई दाना होइन। अनि यो त राँगालाई सोथर पनि यहाँनिर पनि घाँस पनि टर्नेछ गाइजहरू। त्यही भएर सुँगुर पाल्नलाई चाहिँ यस्तो अब दाना पुगेन भने केही भएन भने पनि घाँस चाहिँ काट्नै पर्छ। त्यही भएर हामी चाहिँ यहाँ घाँस काट्दैछौँ। जे होस् सुँगुर बहिनीको धेरै छ, अब भन्नै पर्दा अब ऊ एक्लैले ज्वाइँ पनि हुनुहुन्छ, तर 30-35वटा छ, त्यही भएर पनि अलिक गाह्रो हुन्छ त्यति सुँगुरलाई दाना पुऱ्याउनुलाई। त्यही भएर
घरिघरि चाहिँ पुग्दैन क्या दानाले,
घरिघरि चाहिँ अब पुग्दैन, नत्र तर महिनामा दाना त किनिराख्नुपर्छ सुँगुर पाल्नलाई चाहिँ।
अनि मिसाउनु पर्छ।
यतातिर चाहिँ अब फिटको दाना पनि खुवाउँदैनौँ, जे होस् होटेलबाट अनि यस्तो अब कता कता कन्ट्याक्टबाट ल्याउँछौँ। अनि यहाँ बहिनीले चाहिँ घाँस काट्दैछ झ्याम झ्याम ल्याएर, यस्तै छ। केमा दानामा मिसाउने? अँ मिक्स माक्स गरेर त राम्रो हुन्छ नि यो त। पिँडालुहरू पनि धेरै राम्रो हो, त्यो पिँडालुहरू पनि काट। अनि गाइजहरू यस्तो पनि खान्छ कि होइन। अनि बहिनी चाहिँ घाँस काट्दैछन्, थोरै भारी पुऱ्यायो,
यता यता छ है साथीहरू हाम्रो घाँस चाहिँ यस्तो अर्ग्यानिक चारो है।
अर्ग्यानिक घाँस हो चारो। अनि यो डोरीमा बाँधेर अहिले लाने।
पैसा तिर्नु नपर्ने।
हाम्रो भ्यू चाहिँ यस्तो एकदम दामी छ।
यो अस्ति गोडेको खोर्सानी देखाइदिनु मेरो भाइले सबै
यता माथितिर पानी परेर ठुलो पानी परेर आइरहेको छ यहाँनिर। त्यही भएर हामी चाहिँ छिटो छिटो गर्दैछौँ। यहाँ अस्ति हामीले गोडेको खोर्सानीहरू मजाले फल्दैछ। अब केही हप्तापछि, केही महिना हप्तापछि खाने बेला हुँदैछ। अनि यहाँ छ हाम्रो सयपत्री फुल तिहार र दसैँको लागि गाइसहरू, तपाईँहरूले रोप्नुभयो कि भएन? हामीले रोपिसक्यौँ। अनि अर्को एउटा विशेष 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 इम्पोर्टेन्ट चिज भनेको हाम्रो यहाँनिर फर्सीजी चाहिँ फलिरहनु भएको छ। फर्सी होइन खरबुजाजी चाहिँ आमै एकदम एक्सपेन्सिभ खरबुजा फलिरहेको रहेछ हौ यहाँ त। जे पनि हुने नेपालमा काठमाडौँमा त।
कहिले खरबुजा फलाएर खानु भएको छ?
हेर्नु न हेर्नु न, अब यस्तो फल्छ यो खरबुजाले। यसलाई बाटो दिनुपर्छ क्या, बाटो
कति हल्लाइदिएछ अब एकचोटि हल्लायो भने कुहिहाल्छ, पानी परिहाल्छ।
कुहिँदैन कि। अनि हाम्रो सयपत्रीहरू बाक्लो छरेको तर पातलो आएछ, तर पनि यतिको ठिकै छ। अनि उ त्यहाँ पनि छ। अनि खोर्सानीहरू लटरम्म फलिरहेको छ हाम्रो बोटतिर। यहाँनिर खोर्सानी हो, तर यो छिप्पिएको चाहिँ छैन है गाइसहरू, खाने बेला भएको छैन। यहाँ हेर्नु एउटा त ढलेर कस्तो भइसक्यो बिचरा। यो चाहिँ छिप्पिएछ तर ढलेछ, ढल्यो भन्दा पनि भाँच्यो। यसलाई यसो गरेर राख्नुपर्छ। अनि हामी चाहिँ यस्तै गर्दै बहिनी चाहिँ यहाँनिर सर्ट सर्ट काटिदिएको। ए खासमा पानी चाहिँ ठुलो पर्नु लागिसक्यो गाइजहरू खासमा।
अस्ति पनि सट्टेको थियो
अब यहाँनिर पनि सयपत्री फुलै हो। हामी चाहिँ तिन बहिनी दिदी बहिनी छौँ, त्यही भएर अब तिनजनाले रोप्नलाई हामीलाई चाहिँ बहिनीले चाहिँ तिन ठाउँमा रोप्नु भएछ, तर पनि अलिअलि उम्रेछ। म चाहिँ आइडिया लगाऊँ होइन, अब छाता त ओढ्नु पर्यो यसको होइन। ल यसले बाँध, यसो गरेर यसलाई यसो गरेर छाता ओढ्नुपर्छ।
म चाहिँ छाता ओढेँ गाइसहरू। लु बहिनीले मोबाइल भयो भने भिजाउनु हुँदैन। धेरै पिन्दालो नै छैन रहेछ है,
पहिला के छैन नि, पहिला त के
पहिला टन्नै हुन्थ्यो, सबै मास्यो। मास्यो भन्दा नि यो घामले मऱ्यो होला हौ। अनि यहाँ चाहिँ धेरै, यो चाहिँ हाम्रो छ्यामहरूको हो, तर यो धेरै बाक्लो छ मकै, त्यस कारणले पनि फल्दै फल्दैन।
लु भारी चाहिँ पुग्यो साथीहरू।
पुग्यो भारी चाहिँ पुगेछ। बहिनीले धेरै पनि नचाहिने रे, थोरै चाहिने रे। भारी लाउने, म उता मकै हेरेर आउँछु मेरो।
ल
त नजाँदैनस्?
त्यता थियो भने मलाई बोलाउनु न पिन्दा न।
ल ल, म चाहिँ मेरो खासमा चाहिँ मेरो मकै हेर्न आँटेको, किन भन्दा मकैमा मल पनि त्यति भएन पनि, अनि त्यही भएर पनि सबै सयपत्री कुल्च्यो नि। मैले त सयपत्री कुल्चेँ अलिकति, त्यसमाथि बाक्लो नआएको सयपत्री, त्यसमाथि मैले कुल्चिदियो। उतातिर मकै यो कामै छैन, यो सबै राँगालाई हालेर छाँटेर सबै राँगालाई घाँस हालेर सयपत्री फुल रोप्नुपर्छ। आमामा यहाँ त घाँसै घाँस छ त, घाँसै घाँस रहेछ। अनि यता चाहिँ मेरो गाइसहरू, अरे यता राम्रो नै भएन छ मकै। के घाँसको भारी बहिनीको पुगिसक्यो, यतिले उसलाई ठिक्क हुन्छ। अनि यो छ मेरो टहरो, अनि तल छ बहिनीको फर्म घर, अनि मेरो चाहिँ फर्म उता हो। अनि यहाँ छ हाम्रो तल सबै फर्म। अनि यहाँ बहिनीको चारो चाहिँ फाइनली भारी पुगिसकेको छ। अब यो चारो लिएर काटेर दिनुपर्छ बोकेर। बहिनी चाहिँ गइसक्यो आज, दाना भारी पुग्यो अनि बहिनी गइसक्यो। पानी झरी झरी परिरहेको छ, पानी परिरहेको छ। अब त्यहाँनिर बाढी ठुलो आउँछ आज, पानी ठुलो पऱ्यो भने एकदम ठुलो बाढी आउँछ। अनि ऊ त्यहाँनिर चाहिँ हाम्रो कर उठाउने ठाउँ, यो ट्रकहरू हिँड्छ अनि कर उठाउने ठाउँ।
मैले चाहिँ यहाँ घाँस ल्याएर यहाँ राखेको छु। अब चाहिँ यसलाई चाहिँ चट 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 काटेर यहाँ पानी तताइराखेको छु है। पानी अलरेडी तातिसकेको छ। अब चाहिँ म चाहिँ यो काटेर हाल्नुपर्ने हुन्छ, किनभने पानी तातिसकेको छ नि त। अनि यो चक्कुले काट्नुपर्छ। अनि यो काट्नुलाई एउटा बोरा, यो बोरा चाहिँ ओछ्याउँछु म। यो चाहिँ खै के को कलर लागेको यो बोरामा। यहाँ चाहिँ अब टक्क लगाएर म यो घाँस चाहिँ काट्छु है त। काट्छु साथीहरू है यो घाँसलाई चाहिँ। यो चाहिँ दाना अलिक कम्ती आएको बेलामा चाहिँ यसरी हरियो घाँस खोजेर पकाएर दिन्छु क्या हामी चाहिँ, किनभने अब बाक्लो दिनुपर्छ नि त दाना। अनि यो हरियो घाँस पकाएर अर्को दानासँग मजाले पकायो भने बाक्लो हुन्छ नि त। अनि त्यही भएर आज चाहिँ दाना अलिक कम्ती आयो, अनि त्यसैले हरियो घाँस पकाउँदै अर्ग्यानिक घाँस पकाउँदैछौँ है हामी चाहिँ, अर्ग्यानिक। अब यो चाहिँ अलिअलि मिसाएर दियो भने केही हुँदैन, तर यही मात्रै चाहिँ घाँस मात्रै दियो भने चाहिँ फेरि सुँगुर चाहिँ मतलब मोटाउँदैन, ठुल्ठुलो हुँदैन छिट्टो होइन। किनभने अब घाँसमा अब घाँस मात्रै सर्लक्क घाँस मात्रै हरियो घाँस मात्रै खाँदा त होइन अलिक मोटाउँदैन नि त नि। तपाईँलाई पनि थाहा होला गाउँतिर यही हरियो घाँस र पिठो घरिघरि पाउँछ। अनि नुन गाउँतिरको सुँगुरहरू एक वर्षमा पनि ठुलै नहुने हुन्छ नि। यहाँ भनेको अब मजाले दाना पानी पुग्छ नि त, अनि त्यही भएर यहाँतिरको सुँगुर चाहिँ राम्रो दाना पुग्यो भने त 7-8 महिनामै निस्किन्छ, 7-8 महिनामा। अनि अब मेरो चाहिँ अलिक टाइमै लाग्छ, मेरो चाहिँ कहिले त्यति छिटो निस्केको छैन कि साथीहरू, मेरो चाहिँ 9-10 महिनै लाग्छ कि सुँगुर निस्किनु, किन भन्दा अलिक दानाको कम्ती कम्ती नै छ हाम्रो। मेरो चाहिँ मजाले चाहिँ पुग्दैन कि कहिले पनि होइन। अथवा यो बाल्टीमा चाहिँ काटेको चाहिँ घाँस चाहिँ यसरी हालिदिउँ न। यो घाँस चाहिँ के के छ भन्दाखेरि तपाईँहरूले अघि पनि देख्नुभयो होला, त्यही पनि म फेरि भन्छु ल।
चाहिँ पिन्दालो छ, यो पिन्दालो भयो, पिन्दालोको पत्ता है, पिन्दालोको पत्ता छ। अनि के अरे के पो लट्टे भयो। अनि प्याटप्याटे घाँस, यो घाँसलाई चाहिँ प्याटप्याटे भन्छ। अनि अर्को घाँस यो खै के घाँस हो यो फुल फुलिरहेको हुन्छ सेतो सेतो त्यस्तो। अनि अर्को कुडो, कुडो टाँसिन्छ नि हाम्रो जिउतिर, त्यो कलिलो कलिलो चाहिँ हुन्छ क्या त्यो पनि दाना। अनि त्यही भएर त्यो पनि छ। अब यो अहिले पकाएर दिनुपर्ने, ढिलो भइसक्यो आज चाहिँ। यसरी घाँस पकाउँदाखेरि चाहिँ अलिक ढिलो हुन्छ कि साथीहरू, किनभने अब यो घाँस पाक्नु अलिक बेर लाग्छ नि त, त्यही भएर। अब अर्को दाना चाहिँ मजाले पानी ततायो, अनि पानी ततिनु बित्तिकै अर्को दाना हाल्यो अनि एकछिन चलायो हुन्छ। यो चाहिँ अब मजाले पाक्नु पऱ्यो नि त, अनि त्यही भएर यो चाहिँ अलिक गाह्रो हुन्छ। तर थोरै हो, धेरै होइन, मेरो चाहिँ अलिकति मिसाउनुलाई मात्रै हो कि, बाक्लो बनाउनुलाई, दाना बाक्लो बनाउनुलाई। पहिला चाहिँ फलफुल ल्याउनुहुन्थ्यो मेरो हस्बेन्डले, अहिले अब अलिक भ्याउनु भएको छैन क्या फलफुल ल्याउनु चाहिँ, अनि त्यही भएर चाहिँ यो हरियो घाँस काट्नु परेको छ। यो हरियो घाँस काट्दाखेरि त गाउँको याद आउँछ मलाई चाहिँ साथीहरू। गाउँमा पनि जङ्गलबाट खोजी ल्याउँथेँ है, अनि टक्क लाएर यसरी नै काट्थेँ, अनि भाँडामा पकाउँथ्यो, अनि पिठो हालिन्थ्यो, नुन हालिन्थ्यो होइन। अनि अब कुनैको जहाँ रक्सी बनाउनेको रक्सी हाल्थ्यो, ए रक्सी अरे कट हालिन्थ्यो, अनि बाकुलो बनाएर दियो होइन। टन्नै छ के, फेरि धुवा के साह्रो के, आगो फुक्दाखेरि चाहिँ धुवै बेस के, आँखाबाट आँसु आयो कि मलाई त। ल दाना चाहिँ काटिसकेँ मैले चाहिँ हालेँ है हरियो घाँस चाहिँ यसरी है साथीहरू। यसलाई चाहिँ मजाले चलाउनु पर्छ, आँखा पोलेर जोरले पोलिरहेको छ कि साथीहरू। यसलाई चाहिँ अब यसरी मजाले चलाइदिनु पर्ने हुन्छ होइन। एकैछिनमा पाक्छ, किनभने यो पानी मजाले ततेर बुडबुड उम्लेर मैले हालेको छु नि त यो हरियो घाँस, त्यही भएर एकैछिनमा पाकिहाल्छ। अब चाहिँ तल खोलाबाट दाना ल्याउनु जाने बेला भयो मेरो साथीहरू है। दाना आइपुग्यो, हस्बेन्डले ल्याइसक्नु भयो दाना चाहिँ। अब तल खोलामा गएर ल्याउनु पर्ने हुन्छ कि। दिनको कुरा गर्दा चाहिँ अहिले बेलुका चाहिँ घाम लाग्यो साथीहरू है। अघि चाहिँ सिमसिम सिमसिम पानी परेर हो, यस्तै छ। अनि सुँगुरहरू चाहिँ मस्त छ। दाना हाल्नु आयो भने चाहिँ आयो रातेहरू, ए रातेहरू तिमीहरू दाना हाल्ने बेला, तिमीहरूको दाना खाने बेला भएको छैन। यहाँ म होची भएर यहाँ एउटा ढुङ्गा राखेको, यहाँ यसरी टेकेर यसरी दाना हाल्नुलाई होइन साथीहरू। अनि यतातिर योहरू पनि मस्त सुतिरहेछ। यिनीहरू चाहिँ दाना साह्रै छरेर खाने कि, यत्रो यत्रोहरू छ तर साह्रै छरेर खाने दानाहरू। यहाँ छ सबभन्दा यिनीहरू त यस्तो फोहोरीहरू छ यसमा किन यस्तो भयो भन्नु भने यो खोर सानो भयो क्या यिनीहरूको लागि, अनि यो खोरमा धेरै भयो पाठाहरू, त्यही भएर चाहिँ यस्तो भएको है साथीहरू। कति फोहोर भनेर नभन्नुहोस् होइन। यिनीहरू अलिक 3 6 7वटा छ। अनि यो खोर हेर्नु यत्रो छ, अनि यो ठुल्ठुलो भइसकेको छ, त्यही भएर यस्तो भएको। अब यो छुटाउने हो कि यो 5वटा मात्रै यो खोरमा राख्ने हो, अरू चाहिँ तल लगेर राख्नु भनेको। कहिले हो कहिले कहिले काटेर कहिले। तल सुँगुरहरू पनि सुतिरहनु होला। अब चाहिँ म गम्बुट लाएर गम्बुट लाउँछु, मेरो गम्बुट यहाँ छ। गम्बुट चटक्क लाएर दाना बोक्नु जानै पर्ने हुन्छ खोलामा, गाह्रो छ नि साथीहरू। बेलुका दुईचोटि दाना बोक, बिहान दुईचोटि बोक, बिहान त तिनचोटि बोक्नुपर्छ, बेलुका चाहिँ दुईचोटि। गम्बुट लगाएँ। अब चाहिँ म टक्क लाएर ढोको कहाँ छ मेरो राँगा ऊ त्यहाँ बाँधिदिएको छु साथीहरू। इस अघि मात्र मैले दाना 3 ताल ओसारिसकेको यो डोकोमा है, 3 ड्रम एक तालमा। फेरि दाना ल्याउने बेला भयो होइन, अब फेरि जानु हुन्छ। यो बोराको साँच्ची दाना पकाइराख्नुपर्ने। पारी छ मेरो दाना, खोला पारी है। माथि डाँडा काँडा कस्तो राम्रो देखिरहेछ है। आज खोला बढेको छैन अनि पारी छ दाना। अब म त्यो पारीबाट खोला तरेर ल्याउनु पर्ने, त्यो पारी छ, के भन्छ बोक्ने ठाउँ पनि छैन। आज चाहिँ मलाई गाह्रो हुनुभयो। अरू बेला चाहिँ मेरो बुढाले यहाँ ल्याइदिइराख्नुहुन्थ्यो दाना है, खोला तारिदिइराख्नुहुन्थ्यो। आज चाहिँ हतार भयो अरे, अनि वार पारी नै छ है, आफै लग भन्नुहुन्छ। अब म त्यत्रो उठाउनु त अब अलिकति अग्लो केही ठाउँ भएको भए त उठाउनु सक्थेँ, अब त्यो छैन, सबै तेर्सै तेर्सै। अब म कसरी बोक्नु होला क्या साथीहरू, मलाई टेन्सन लाग्यो। अब एकछिनमा चाहिँ नानालाई बोलाउनु पर्ला, म त्यो एक्लै सक्दिनँ। अहिले चाहिँ थोरै थोरै लानु पर्ला है। अब चाहिँ म गएँ पानी टेकेर, यसरी पानी टेकेर यस्तो खोला तर्नुपर्छ साथीहरू है। यसरी अहिले झ्याम्मै लड्यो भने म फोनसँगै लड्छु खोला। अनि यता माथि सबै फमै फम छ साथीहरू है। अनि यहाँ छ मेरो दाना, 3 बोरा दाना छ। म यो सक्दै सक्दिनँ भन्दा पनि मतलब उठ्नु सक्दिनँ नि त, अब यो तेर्सो छ नि त सबै, अलिकति अग्लो पनि छैन। अनि अब यो 2 बोरा चाहिँ लान्छु। अनि यो 2 बोरा चाहिँ एकछिनमा मेरो दिदी बोलाएर उचाल्नु सघाउनु भन्छु, अनि उचाल्नु हुन्छ। अनि यताबाट चाहिँ हाम्रो बजार गइन्छ भने यता चाहिँ लेलेको डाँडा गइन्छ क्या, लेले माथि डाँडा, हरियो डाँडाहरू हेर्नुहोस् न। अनि यो खोला पछि बर्खामा हेर्नुहोस् है, बर्खामा यति यति बग्छ, यति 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 माथि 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 जान्छ, यता यतासम्म सबै बग्छ। अनि यो रोड सबै, यो रोड हो हाम्रो दाना ल्याउने टिफर कुट्ने, यो रोड सबै बगाउँछ। बर्खामा चाहिँ यो रोड हुँदैन, अनि हामीलाई गाह्रो हुन्छ। अनि माथि रोड छ, त्यहाँबाट ल्याउनु पर्ने हुन्छ साथीहरू है। खोला यत्रो अहिले कस्तो कालो आइरहेछ, बढेको छैन खोला आज चाहिँ, तर कालो आइरहेछ। अब गफ नगरी म यो भारी हाल्छु साथीहरू है त। बल्ल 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 बोक्यो साथीहरू। ऊ त्यहाँ 2 बोरा छ, 1 बोरा आधी छ, अनि अहिले 1 बोरा आधी बोकेँ। त्यही अघिको भारी माथि राखेर बोकेको छु। लड्यो भने छैन खोलामा। छोरी तरे है। ए ए ए होइन, दाना बर्खामा चाहिँ गाह्रो हुन्छ साथीहरू हामीलाई। दाना खोला वारी खोला पारीबाट बोक्नु, माथिबाट बोक्नु, चिप्लो घारीमा बोक्नु। ऊ पारी छ दाना अझै। अझै त एकछिनमा दिदीलाई नबोलाई सक्दिनँ रहेछ। अघि पनि बल्ल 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 उठेँ होइन। वारी तारिदिइराखेको भए चाहिँ सजिलो हुन्थ्यो मलाई। वारी तारिदिइराख्नु भएन मेरो बुढाले। अनि त गाउँमा पनि यति साह्रो दुःख गर्नु पर्थेन जस्तो लाग्छ मलाई त घरिघरि त। यहाँ सुँगुर पालेर दुःख गरेको देख्दा त गाउँमा त यति साह्रो दुःख गर्नु पर्ला जस्तो थाहा छैन। तर यस्तो है, गाउँमा र यहाँ फरक छ नि। गाउँमा दुःख गरे पनि त्यति पैसा देखिँदैन, यहाँ चाहिँ दुःख गरे पैसा देखिन्छ। यता फर्म छ, यता पनि फर्म छ।